कृषि उत्पादन प्रशोधनमा लाग्ने सहकारीलाई ऐनमा राम्रो व्यवस्था हुनु पर्यो। सबैलाई एउटै ढङ्गले हेर्ने कुरा गर्नु भएन। त्यसकारणले यो उत्पादनको क्षेत्रमा लाग्ने सहकारीको बारेमा अलिकति सरकारले फरक ढङ्गले नीति ल्याउनुपर्छ भन्ने कुरा हो। ऐनमा उल्लेखित भएको कर्जा सूचना केन्द्र लगायत अघि नै भन्नुभएको छ, यी चिजहरू चाहिँ अब चाहिँ लागू हुन पर्यो। राम्रो संस्था सञ्चालन गर्ने मान्छे मात्रै अब जिल्ला सङ्घमा जाने, जिल्ला सङ्घ राम्रो चलाउने केन्द्रमा जाने, केन्द्र सङ्घ राम्रो चलाउने राष्ट्रिय सङ्घमा जाने, संस्था तल बिगारेर अब नेतृत्वमा जाने सहकारी बिगार्छन्।
मलाई के लाग्छ भने नियमन र स्वनियमनमा फरक चाहिँ के हो भन्दा अघि श्रीमान सचिवजीले भने चाहिँ गराइदिने निकाय मात्रै फरक हो, मापदण्ड त एउटै हो नि त। कमसेकम मापदण्डैको बारेमा चाहिँ छलफलमा डिबेट भयो भनेदेखि त मैले आफैले हेरेर ठिक राखेँ भने जतिवटा नियमनकारी भए पनि केही समस्या त्यसमा पर्नुपर्ने होइन। तर हामी स्वनियमन र नियमन भनेर पर्पजमा चाहिँ अगाडि गरेछौँ। अर्को सहकारीको सिद्धान्त र व्यवहारको ठुलो ग्याप छ, त्यसको योजना नबनाइकन सिद्धान्तलाई मात्रै हामीले भन्यौँ भने पनि व्यावहारिक रूपमा नेपालमा सहकारी सञ्चालन भइ नै सके, 73 लाख मान्छे जबडी नै सके, 500 अरब भन्छु म त 800 अरबभन्दा बढी छ भन्छु इन्फर्मली, किन डाटा नै एकुरेट छैन। त्यो जनता जो गरिब र सीमान्तकृतको पैसा छ त्यो चाहिँ जोखिममा परेको छ, त्यसको चाहिँ सुरक्षणको बारेमा हामीले सोधिरहेका छैनौँ। त्यसले गर्दा सिद्धान्त र व्यवहारको ग्यापलाई चाहिँ हामीले इन्ट्रिम केही व्यवस्थाबाट एड्रेस गरिएन भने सिद्धान्तले सिद्धान्त भनिरहेछौँ, ग्यापमा समस्या फेस गरिरहेछ।
सहकारी प्रवर्धन कोषको परिचालन, सहकारी कर्जा सूचना केन्द्र, कालो सूचीमा राख्ने व्यवस्था, कर्जा असुली न्यायाधिकरण अनि त्यस पछाडि समस्याग्रस्त व्यवस्थापन समितिलाई प्रभावकारी रूपले चलाउने कुराहरू र त्यस सँगसँगै कर्जा तथा बचतको सुरक्षणको पनि प्रावधानहरू राखिएको थियो। यसलाई कार्यान्वयन गर्न नसकेको कारणले अहिले सहकारी भित्रको समस्या चाहिँ सडकदेखि सदनसम्म छ। सबै पूर्ण रूपमा कार्यान्वयन भइदिएको भए यो समस्या आउँदैन थियो।